दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणपछि उत्पन्न भएका प्रश्नहरू र तिनले ल्याउन सक्ने असरहरू के हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता एवं देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष सीपी गजुरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपालका प्रधानमन्त्रीहरू भारत जानु कुरो नौलो त भएन, तर भारत गइसकेपछि खासै केही ठुला उपलब्धिहरू नपाए पनि भ्रमण ठुलो भयो, उपलब्धिपूर्ण भयो, सफल भयो भनिन्छ। सरले चाहिँ भ्रमणलाई कसरी हेर्नु भएको छ?
यो भ्रमण चाहिँ एउटा योजनाबद्धै थियो। यो भ्रमणको महत्त्व आफ्नो ठाउँमा छ भन्ने मैले बुझ्छु। त्यो कुन अर्थमा चाहिँ यसको महत्त्व छ भने केही समय अगाडिदेखि खास गरी केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि भारतसँग उहाँहरूको सम्बन्ध चाहिँ चिसिएकै हो, अलि अन्तर्विरोध चर्को नै भएको हो र भारतले चाहिँ नाकाबन्दीलाई अलि टाइट गरेर ओलीजीमा दबाब खडा गर्न खोज्ने अनि मधेस आन्दोलनलाई उठाउने अब यो क्रियाकलाप गरेर अलिकति झुकाउनै खोजेको हो र त्यतिखेर ओलीजी नझुकेर एउटा उहाँ त्यति झुकेको देखिएन। दोस्रो कुरो चाहिँ चीनसँग पनि पारवहन सन्धिमा सम्झौता भइसकेपछि र उहाँको एउटा छवि चाहिँ के बन्न गयो भने वास्तवमा चाहिँ यो राष्ट्रवादी रहेछ भन्ने छवि बन्यो र यो निर्वाचनमा उहाँले भरपुर त्यसलाई भजाउनु पनि भयो। तर अहिलेको भ्रमण चाहिँ मैले कुन अर्थमा चाहिँ महत्त्वपूर्ण ठान्छु भने त्यो उहाँको राष्ट्रवादको सबै हावा यसपालि खुस्कियो। अब उहाँले चाहिँ यहीँबाट नेपालबाटै त्यो सुरुवात गर्नुभयो। उहाँले भारत भ्रमण जाने बेलामा नै भन्नुभयो, म यसपालि नयाँ सम्झौता सन्धि सम्झौता केही पनि गर्दिनँ, पुरानोलाई कार्यान्वयन गर्नेमा म प्रतिबद्धता जाहेर गर्छु र भारतलाई पनि त्यही गर्नुमा जोड लगाउँछु भन्नुभयो। अब यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने नयाँ त केही पनि गर्नुहुने रहन्छ भन्ने जस्तो देखिन्छ, तर जुन पुराना सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौता सबै कार्यान्वयन हुने हो भने त नेपाल सिक्किमीकरण हुने भने त्यही त हो, त्यही नै पर्याप्त छ क्या, नयाँ केही नै थप्नु पर्दैन। जस्तो पछिल्लो चरणमा भएको 1950 को सन्धिदेखि लिएर 1965 को सन्धि, त्यहाँबाट अब पछि अपर कर्णाली भयो, महाकाली भयो, अरुण तेस्रो भयो, यो सबै चाहिँ हाम्रो जलस्रोत सम्बन्धी जुन सन्धि सम्झौताहरू भएका छन् र सीमाचो अतिक्रमण भएको छ, ती सबैलाई मानिदिएपछि र अनि पिटिए र पिडिएलाई मानेपछि, बिप्पालाई मानिसकेपछि र प्रचण्डसँग भएका 25 बुँदे पनि सहमतिलाई समेत मानिसकेपछि अब के चाहिँ बाँकी रह्यो र? अब त्यहाँ केही पनि बाँकी छैन।
विगतका सन्धि सम्झौतालाई मान्ने, तिनलाई कार्यान्वयनमा जोड दिने भनेपछि यो अर्थ लाग्यो।
मान्ने यो सिद्धिहाल्यो नि। त्यसो हुनाले यहाँबाटै त्यो प्रतिबद्धता गरेर उहाँ यहाँ जानुभयो उहाँ र भारतमा गएर त्यही प्रतिबद्धतामा जोड लगाउनु भयो भनेपछि उहाँले विगतमा गरेका सबै सन्धि सम्झौतालाई उहाँले मान्यता दिनुभयो होइन, त्यसमा लागू गर्ने प्रतिबद्धता जाहेर गरेर आउनुभयो। हुन त कति सक्नुहुन्छ अब हेरौँ, त्यस्ता प्रतिबद्धता धेरैले जाहेर गरे तर कार्यान्वयन गर्न त सकिरहेका छैनन्। उहाँले जे होस् त्यो प्रतिबद्धता जाहेर गरेर आउनुभयो र उहाँले 180 डिग्री चाहिँ उहाँको राष्ट्रवादमा 180 डिग्रीको फन्को हानेर आउनुभयो उहाँ। त्यस अर्थमा चाहिँ यो भ्रमणको नकारात्मक महत्त्व छ भन्ने मैले बुझ्छु।
त्यो यसो हो कि सर, जस्तो अब भारतले नेपालका थुप्रै आयोजनामा हात हालेको छ, लगानी गरेको छ, तर वर्षौँसम्म भइसक्दा पनि तिनलाई पुरा गरेको छैन एउटा समय सीमामा, त्यसको एउटा फलोअप नेपालले गरेको। तर जो यो 1950 को सन्धि लगायत जो केही विवादास्पद सम्झौताहरू छन् तिनका बारेमा त हाम्रो इपिजी बैठकमा कुराकानी भइ नै रहेको छ। प्रबुद्ध समूहको उनीहरूले एक समयपछि आएपछि आफ्नो प्रतिवेदन देलान्, त्यसका हिसाबमा कुराकानी गर्ने भनेको छ होइन? यसरी पो बुझ्ने हो कि यसलाई?
होइन, उहाँले त समग्रतामै भन्नुभएको हो, कुन चाहिँ आयोजना कार्यान्वयन भयो कुन चाहिँ भएन भन्ने कुरो त त्यो त प्राविधिक लेभलमै छलफल गरे पुग्ने कुरा हो नि। त्यसको लागि एउटा ठुलो राजकीय भ्रमण गरेर त्यो नीति बनाएर गर्नु पर्दैन। त्यस्तो कुराको लागि त्यो त प्राविधिक कुरा हो। मन्त्रीहरूलाई पठायो भयो, परराष्ट्र मन्त्रीलाई पठायो भयो, परराष्ट्र सचिव लेभलमा कुरा गरे भयो। किनभने नीतिगत रूपमा सहमति भइसकेको कुरा कार्यान्वयन किन भएनन् भन्ने कुरालाई त प्राविधिक रूपमा हल गर्न सकिन्छ। त्यसको निम्ति प्रधानमन्त्रीकै भ्रमण चाहिन्छ भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीले जुन कुरा, जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यो समग्रतामा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जहाँसम्म इपिजीको कुरा हो, त्यो इपिजीबाट 1950 को सन्धिमा कुनै नयाँपन आउँछ, त्यो भारतको चाहिँ जुन हस्तक्षेप गर्ने बाटो त्यसले दिएको छ त्यो चाहिँ बन्द हुन्छ र त्यो नेपालको पक्षमा आउँछ भन्ने त्यो भ्रम मात्रै हो। किनभने इपिजी स्वयं भारतको योजनामा तयार भएको हो र त्यसलाई एउटा वैधानिकता दिनको निम्ति चाहिँ त्यसले कसरत गरिरहेको छ, एउटा इन्टेलेक्चुअल एक्सर्साइज मात्रै भइरहेको छ। त्यसले कुनै चाहिँ नयाँपन ल्याउँछ र नेपालको राष्ट्रिय हितमा त्यसले कुनै महत्त्वपूर्ण योगदान गर्छ भन्ने पनि देखिँदैन।
त्यो इपिजीमा जो नेपालतर्फका प्रतिनिधिहरू छन् तिनीहरू त यसो हेर्दाखेरि जेन्युन नै देखिन्छन् नि।
होइन, अब हेर्दाखेरि त अब जेन्युन नै छन्। अब यहाँ हाम्रो राजदूतहरू छन्, अब नेपालको उसमा अलिकति स्थापित व्यक्तित्वहरू पनि छन्। तर के हुन्छ भने फेरि अर्को पक्षले पनि त्यस्तै मान्छेलाई प्रयोग गर्न नै बढी रुचाउँछन्। फेरि अर्को पक्षले त्यो प्रयोग गर्दाखेरि चाहिँ के भने अलिकति भने नि भ्रम हुन्छ। जस्तो अहिले भारतमा गएर ओलीजीले जे सम्झौताहरू गर्नुभएको छ, जे प्रतिबद्धता जाहेर गरेर आउनुभयो, यो बिचमा उहाँको राष्ट्रवादी इमेज भएको हुने थिएन भने नेपाल आउँदाखेरि उहाँको ठुलो विरोध हुन्थ्यो। तर त्यो इमेज उहाँको बन्दिया हुनाले अहिले तत्कालै त्यो विरोध भएको छैन, किनभने त्यो स्थापित हुनलाई अलि समय लाग्छ। अब त्यो इपिजी पनि त्यही कुरा हो, अलिकति उठे त्यस्ता खालका व्यक्तित्वहरूलाई त्यहाँ राखेर त्यो गरिएको हुनाले मान्छेलाई लाग्छ कि यिनले त त्यो हदसम्म त जाँदैन होलान् भन्ने लाग्छ।
यहाँनिर काङ्ग्रेसले के टिप्पणी गरिदिएको छ भने यो भ्रमणलाई लिएर दुई देशबीचको सम्बन्धमा उहाँको भ्रमणले खासै केही असर पारेको छैन, सम्बन्ध पहिलेदेखि राम्रो थियो तर सम्बन्ध बिग्रेको ओलीजीको थियो, उहाँले आफ्नो व्यक्तिगत सम्बन्ध सुधार्नु भयो होला भन्ने यसमा कतिको दम छ?
अब त्यो काङ्ग्रेसको दृष्टिकोणबाट त्यो भन्नु चाहिँ ठिकै हो, किनभने काङ्ग्रेसले असमान सन्धि सम्झौता भयो भन्दै भन्दैन। त्यसलाई प्रतिबद्धता जाहेर गर्नु भनेको त काङ्ग्रेसको लागि त त्यो नराम्रो कुरो हुँदै भयो, त्यो राम्रै कुरा भयो। त्यसकारण उहाँहरूले त्यो नदेख्नु चाहिँ आफ्नो उहाँहरूको चाहिँ दृष्टिकोण अनुसार त्यो देखिएन, त्यो कुरा ठिकै हो। र अर्को एउटा ओलीजीको व्यक्तिगत सम्बन्ध राम्रो भयो भन्ने कुरा त्यो पनि सत्य हो भन्ने देखिन्छ। त्यो त अब धेरै नै राम्रो भयो नि। अब त्यहाँभन्दा सम्मान अब मोदीजीले गर्ने ठाउँै नराखिकन उहाँलाई सम्मान गरिदिएपछि अब व्यक्तिगत पनि राम्रै भयो फेरि उहाँको।
यो तहमा नेपालको एउटा प्रधानमन्त्री एउटा पार्टीको अध्यक्षसँग व्यक्तिगत स्तरमा सम्बन्ध सुध्रियो भने त्यसले देशसँग गर्ने जुन उसको डिलिङ हुन्छ त्यसमा फरक पर्छ कि पर्दैन?
त्यो फरक पर्छ। कुटनीतिमा के हुन्छ भने कुटनीतिमा विभिन्न च्यानलहरू हुन्छन्। एउटा त औपचारिक हुन्छ, मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा, अब यो सरकारी स्तरमा हुने हो, त्यो सार्वजनिक हुन्छ, त्यो सबैलाई थाहा हुन्छ। अर्को च्यानलहरू पनि प्रयोग हुन्छ त्यहाँ, च्यानल 2 च्यानल 3 भन्ने चलन हुन्छ, त्यो चाहिँ त्यो थाहा हुन्न अरूलाई। र त्यो कैयौँ मनोवैज्ञानिक हुन्छन्, त्यो कैयौँ व्यक्तिगत इन्ट्रेस्टका कुराहरू हुन्छन्, ती सबै त्यो च्यानलहरूमा प्रयोग हुन्छ। आखिरमा गएर प्रधानमन्त्री भइसकेपछि त्यो त मान्छे हो नि त, प्रधानमन्त्री पनि व्यक्ति हो होइन। अब ऊ चाहिँ जुनसुकै किसिमले पनि अब कोहीप्रति लोयल भयो भने त्यसले चाहिँ कुनै पनि असर पार्दैन डिप्लोमेसीमा भन्ने कुरै आउँदैन, त्यो त पार्छ नि। त्यसकारण चाहिँ यो के हुन्छ भने यो डिप्लोमेसीमा च्यानल 2 च्यानल 3 भन्ने त्यसको पनि आफ्नो ठाउँमा ठुलो महत्त्व हुन्छ र त्यो धेरैले प्रयोग गर्छ, डिप्लोमेसीमा प्रयोग हुने कुरा हो त्यो। त्यसमा चाहिँ विशेष गरेर के हुन्छ भने अब चाहिँ प्रमुख लिडर जो हुन्छ, राष्ट्राध्यक्ष, यस्ताहरूलाई चाहिँ प्रभाव पार्ने, के केले प्रभाव पार्न सकिन्छ भन्ने कुराहरू समेत त्यसमा ध्यान दिइन्छ त्यो अरू च्यानलहरू प्रयोग गर्दाखेरि चाहिँ। त्यसो हुनाले त्यसले प्रभाव केही न केही पार्छै पार्छ।
हिजोका दिनमा भारत नेपाललाई अलिकति हेपा दृष्टि राख्थ्यो, जस्तो संविधानकै कुरामा असन्तुष्टि जाहेर गरेर उसले नाकाबन्दीसम्म लगायो, अघि यहाँले व्याख्या पनि गरिसक्नुभयो। त्यस विरुद्ध केपी ओलीले एउटा अडान लिनुभयो र अहिले केपी ओलीकै कारण जो किसिमको लोयालिटी इन्डियाले अप्नाइरहेको छ उसलाई एक कदम पछाडि हट्न अलिकति रियलाइज गराउनुको निम्ति उहाँको भूमिका प्रमुख देखियो भनेर यो हिसाबबाट पनि हेरिँदैछ नि।
यो चाहिँ यो जुन बखान भइरहेछ नि त्यो चाहिँ ठिक होइन भन्ने लाग्छ। यसलाई त्यो ढङ्गले व्याख्या गर्नु त्यो त्यति पोलिटिकल भएन त्यो व्याख्या होइन। किनभने मुख्य कुरा चाहिँ डिप्लोमेसीमा चाहिँ के हुन्छ भने अब ओलीजीले पहिले जुन अडान लिनुभयो त्यो अडानको कारणले गर्दाखेरि त्यहाँ मोदीजीको चाहिँ जुन तरिकाले ओलीजीलाई कन्ट्रोल गर्छु भन्ने चाहिँ नीति उहाँले अवलम्बन गर्नुभएको थियो त्यो सफल भएन। त्यसो भएपछि उहाँले चेन्ज गर्नुभयो। ओलीजीलाई त्यसरी दबाब दिएर झुकाउने चाहिँ यो डिप्लोमेटिक ऊ ठिक हुँदो रहेनछ पोलिसी, ओलीजीलाई फकाउने पोलिसी ठिक हुँदो रहेछ भन्नेमा पुग्नुभयो र उहाँ फकाउनेतिर लाग्नु। यो मैले त्यो चाहिँ काम लाग्यो, किनभने यो त पहिल्यै मैले एक दुईवटा लेख पनि लेखेको थिएँ र मैले सार्वजनिक रूपमा नै भनेको थिएँ, जब ओलीजी यहाँ चाहिँ ओलीजीको पार्टीले जब धेरै सिट ल्यायो र ओलीजी प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखा पर्यो, प्रधानमन्त्री नै नभइकन प्रधानमन्त्रीको बधाई दिए,
दोस्रो पोलिसी काम लाग्यो। हो,
त्यस्तो त नबुझेर होइन नि त्यो मोदीजीले दिएको, त्यो चाहिँ उहाँको विदेश मन्त्रीलाई त्यहाँबाट स्वाट्ट विदेश मन्त्रीलाई पठाइदिनु भयो, जो यहाँको चाहिँ विदेश मन्त्रालयलाई नै थाहा छैन, यहाँको प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई नै थाहा छैन, राम्रै बोल्नै सक्नु भएन देउवाजीले।
उहाँले विदेश मन्त्रीलाई पठाइदिनु भयो।
किनभने त्यो ढङ्गले चाहिँ आउनु चाहिँ के थियो भने उहाँको डिप्लोमेटिक पोलिसी चेन्ज भयो। अब ओलीजीलाई फकाउनेतिर भयो। प्रधानमन्त्री भइ नसकेपछि प्रधानमन्त्रीको सम्मान उहाँले पहिल्यै दिइसक्नुभयो, बधाई भनिसक्नुभयो प्रधानमन्त्री हुनको लागि। र तपाईँको कार्यकालमा हामी चाहिँ एकदम आतुर भएर प्रतीक्षा गरिरहेका छौँ तपाईँलाई यहाँ इन्डियामा स्वागत गर्न। ल प्रधानमन्त्री नै भएको छैन, दल नेतै चुनिएको छैन नेपालमा, अनि उहाँले चाहिँ आफ्नो चाहिँ परराष्ट्र मन्त्रीलाई पठाइदिनु भयो। त्यहीँबाट ती कुरा प्लस अर्को कुरा के भने उहाँको सरकारलाई समर्थन दिनको निम्ति मधेसवादी दलहरूलाई समर्थन गरे, आश्चर्यजनक रूपमा समर्थन गरे थिए।
यो फकाउने नीति भारतले यदि लिएको हो भने प्रधानमन्त्रीको भारत भ्रमण लगत्तै भारतको नीति निर्माण तहमा पहुँच राख्ने प्राध्यापक डाक्टर एसडी मुनिको लेख सार्वजनिक भएको छ र नेपालमा त्यसले एक किसिमको तरङ्ग ल्याइसकेको छ। उहाँको त्यो लेख हेर्दाखेरि त भारतले फकाउने होइन कि फकाएर फेरि धम्क्याउने नीति लिएको जस्तो देखिन्छ। सरले पनि हेर्नुभयो होला।
ठिक भन्नुभयो, हेरेको छु मैले, त्यो पढेको छु, टेक्स्ट त पढ्न पाएको छैन, त्यो एउटा अनलाइनले छापेको छ भनिएको छ, त्यो त पढ्न पाइनँ, तर त्यो के के भन्नुभयो उहाँले भन्ने त्यसको कोटहरू मैले पढेको छु र त्यो तपाईँले भन्नुभयो एकदम ठिक हो। अब एकातिर फकाउने, अर्कोतिर तर्साउने पनि। यसको अर्थ चाहिँ तिमीलाई सबै कुरा त्यसै दिएको त होइन नि, विचार गर, यो गरेन भने यसो गरिन्छ, मधेस आन्दोलन उठाइन्छ, हुँदाहुँदै यहाँसम्म पनि त्यसमा त छ। अब कति सत्य हो, सत्य नै होला भन्ने मानौँ। एसडी मुनिजीको लेखमा त उस्तै पऱ्यो भने त यो तिम्रो एलायन्स पनि भत्काइन्छ, के ठानेको छौ तिमीले भनेर प्रचण्डतिर सङ्केत पनि गरिएको देखिन्छ। भनिसकेपछि उहाँलाई अब एकातिर फकाएर सम्मान दिने र चाहिँ म प्रतिबद्धता जाहेर गर्न लगाउने, त्यो जाहेर गरेको प्रतिबद्धता लागू गरेनौ भने हेर पनि भन्ने। ल हेर्नुहोस् त, अब ओलीजी चाहिँ हुँदाहुँदै कस्तोमा फस्नुभयो, अब उहाँ अब उम्किने ठाउँै छैन।
हिजोका दिनमा उहाँले प्रधानमन्त्री हुँदाखेरि चाइनासँग विभिन्न किसिमका सम्झौताहरू गर्नुभयो, त्यसको नेपालमा वाइवाई भयो। साथै उहाँ प्रधानमन्त्री हुने बित्तिकै पाकिस्तानका प्रधानमन्त्री यहीँ आएर उहाँलाई बधाई दिएर जानुभयो र यी विषयहरू अहिले प्रमुख रूपमा उठेका छन्। खास गरी नेपाल त एउटा सार्क राष्ट्र भइसकेपछि अब अर्को सम्मेलन पाकिस्तानमा हुँदैछ, त्यस सम्बन्धी कुराहरू पनि भारतमा नहुनु, पाकिस्तानले जो नेपालसँग चासो राखेको कुरो भारतमा नेपालले उठाउन नसक्नु र भोलिका दिनमा फेरि प्रधानमन्त्री चाइना जाने तयारी गर्दै हुनुहुन्छ, यो सबैलाई त्यसो भए भारत रोक्न चाहन्छ।
अब यो त त्यस दौरानमा पनि उठेको कुरा हो, बुवाओ बैठकको चाहिँ कुरा उठ्यो, किनभने त्यो बैठकमा प्राय नेपालको चाहिँ सरकार प्रमुख जाने चलन भइसकेको थियो।
हो,
तिन चारवटा चाहिँ सरकारका प्रधानमन्त्रीहरू नै त्यो बैठकमा भाग लिन गए र ठिक्क भारतको भ्रमण त्यही बेला पारेर गरियो र ओलीजीको लागि कुन चाहिँलाई प्राथमिकता दिने भन्ने चोइस ओलीजीले गर्नुपर्ने अवस्था आयो। किन भारतले त्यो भ्रमण त्यो असाध्यै क्यालकुलेटेड किसिमले राखेको हो, त्यो सबैले बुझ्न सकिने कुरा हो। किन बुवाको बैठक त चिनले सार्न त सक्दैन थियो ओलीजीको कारणले गर्दा, उनीहरूको त पहिल्यै सेटल भइसकेको कुरा हो। अब यो ओलीजीको भ्रमण त त्यो सार्न सकिन्थ्यो, त्यो सम्मेलन गरेर आएको भए पनि हुन्थ्यो अथवा त्योभन्दा अगाडि नै गर्न सकिन्थ्यो। ठ्याक्क त्यही बेला पारेर गर्नुको अर्थ के हो भने त्यो त्यसमा जानलाई रोक्नु अप्रत्यक्ष रूपमा, त्यसमा भारत सफल भयो र ओलीजीले यो बुझेरै भारत जानुभएको हो फेरि। किनभने यति नबुझिकन भारततिर गएर ए मैले त बिर्सेछु भन्ने कुरा त हुँदैन नि, त्यो त होइन।
उहाँले बुझेरै जानुभएको दुईवटा चोइस दिँदाखेरि कुन चाहिँलाई प्राथमिकता दिनुपर्छ त भन्दा उहाँले भारतलाई नै प्राथमिकता दिनुभयो। यो कुरो त एकदम ग्यारेन्टी कुरा हो।
यो कुरालाई चीनले कसरी हेर्छ?
अब चीनले चाहिँ सिरियसली हेर्छ भन्ने मलाई लाग्छ, किनभने यो महत्त्वपूर्ण कुरा हो। किनभने त्यो फिक्स भइसकेको बैठकमा निरन्तर नेपालका प्रधानमन्त्रीले सहभागिता जनाउँदै आएको बैठकमा अचानक भारत भ्रमणको कारणले गर्दाखेरि त्यो बैठकमा नेपालको प्रधानमन्त्री अनुपस्थित हुने कुरा चीनको डिप्लोमेसीको लागि, चीन र नेपालको रिलेसनको लागि त्यो महत्त्वपूर्ण विषय हो। तर चिनियाहरूको चाहिँ के छ भने उनीहरूको कुटनीति एकदम साइलेन्ट कुटनीति हुन्छ, तुरन्त प्रतिक्रिया उनीहरूले देखाउँदैन। राम्रो भयो भारत जानुभएको पनि राम्रै भयो भनिदिन्छन् अहिले, तर उनले व्यवहारमा देखाउँछन् त्यो कुराहरू। व्यवहारमा उनीहरूले राम्रो हामीले देख्यौँ नि त
भ्रमणकै दौरान पश्चिम सेती गर्न सकिँदैन भन्ने म्यासेज त चीनले दिइसक्यो नि।
हो। अब त्यो कतैबाट त्यो व्यवहारमा देखाउँछन् उनले, त्यो भ्रमणसँग भन्दैनन्। अब त्यसको चाहिँ इकोनोमिक कारण देखाइदिन्छन्, अर्कै कारण देखाइदिन्छन्, तर त्यसलाई उनीहरूले प्रयोगमा ल्याउँछन्। हामीले देख्यौँ नि डोकलाममा चाहिँ त्यत्रो एक प्रकारको घमासान कुस्ता कुस्ती नै भयो दुईतिरका चाहिँ कमान्डरहरूको बिचमा। त्यत्रो भइसक्दा त के अरे चीनले चाहिँ त्यति ठुलो प्रतिक्रिया बाहिर ल्याएको थिएन।
थिएन।
भनेपछि उनीहरूको चाहिँ एउटा साइलेन्ट कुटनीतिलाई असाध्यै बढी प्रयोग गर्छन् उनीहरूले। अब अहिले ओलीजीको भारत भ्रमणबाट असन्तुष्ट भएर हामीले यो गऱ्यौँ भनेर चाहिँ भन्दैन, त्यो कुरा निश्चित हो, चाइनिजहरूले त्यो कुरा भन्दैन।
ओलीज्यूले भारत भ्रमण गर्नु उसका निम्ति खासै चासोको विषय भएन, तर बुवाओ सम्मेलनमा नेपालको उपस्थिति नभएपछि त्यो चाहिँ उसको चित्त दुखाइ हुन्छ।
हो, निश्चित रूपले हो। किनभने पहिलो चोइस चाहिँ भारत भ्रमण हुँदा पनि चीनले त्यति ठुलो प्रतिक्रिया दिँदैन थियो होला, उसलाई त्यति सक चाहिँ हुँदैन थियो, किनभने त्यो गर्ने गरेका हुन्, सबैले गरे, ओलीजीले पनि गर्दाखेरि त्यो ठुलो कुरो भएन। तर ठ्याक्क बुवाओ बैठकलाई चाहिँ त्यहाँ चाहिँ प्रभाव पर्ने गरी, त्यहाँ अनुपस्थित हुने गरी चाहिँ भारत भ्रमण गर्दाखेरि निश्चित रूपले चीनलाई त्यसको असर परेकै हुनुपर्छ र पर्छ त्यो,
चीनले दिन सक्ने रियाक्सन के हुन सक्छ?
होइन। त्यो त अब उनीहरूले अब बिस्तारै अब कसरी गर्छन्, किनभने अब फेरि नेपाललाई उनले दिने सहयोग रोक्का गर्ने यो गर्ने भन्दा नेपाली जनतालाई पर्छ त्यसको असर, नेपालको होल पोलिटिक्समा पर्छ, उनीहरूको लामो समयदेखि नेपालमा भइरहेको 55-60 वर्षदेखिको सम्बन्धलाई पर्छ त्यो। त्यसो हुनाले त्यो कुरोमा चाहिँ उनीहरूले ख्याल गर्छन्, तर कुनै न कुनै रूपमा चाहिँ त्यो उनीहरूले त्यो गर्छन्। अब त्यो देखिन्छ।
उनीहरूको व्यवहार देशलाई हुन्छ कि एमाले पार्टी र त्यसका प्रधानमन्त्रीलाई हुन्छ?
अब यो सरकार प्रधानमन्त्री यतातिर होला भन्ने ठान्छु म चाहिँ, देशलाई उनीहरूले अहिले गर्छन् भन्ने लाग्दैन
हिजो नेपालले गरेका चीनसँगका सन्धि सम्झौताहरू, पारवाहन, यातायात, इन्धन लगायत जो चीनको आफ्नै पनि प्रोजेक्ट छ, one belt one road लगायतका यी कुराहरूमा चाहिँ के असर पर्छ पर्दैन?
होइन। उनीहरूले यसलाई त लागू गराउने कोसिस गर्छन्, पहिले ओबिआरलाई त लागू गराउने कोसिस गर्छन्, किनभने अब त्यो ओबिआरलाई रोक्न त भारतमा त्यो कुरो उठ्यो नि, त्यसलाई चाहिँ नेपालले चाहिँ मान्यता दिनु हुँदैन थियो अथवा त्यो प्रोजेक्ट लागू गर्नु हुँदैन भन्ने हो भारतको, त भारतले त्यसको विरोध गरेको छ। भनेपछि त्यो हुन नदिने कोसिस गर्छ भारतले र चीनले त्यसलाई लागू गराउने कोसिस गर्छ। पहिला कुरो त त्यसैमा उनीहरूको सफलता छ, किन भारतमा त्यो गरिदियो भनेर त्यसको रिसले आफ्नो प्रोजेक्ट उ गर्ने भन्ने हुँदैन, त्यो उनीहरूले गर्छ,
आफ्ना इन्ट्रेस्टहरू पुरा गर्नको निम्ति बुवाओ सम्मेलनमा नजाँदैमा चीनका आफ्ना प्राथमिकताहरू बदलिने अवस्थामा छैनन्।
हो गर्दैन, त्यो गर्दैन, चाइनिजले नगर्नुपर्ने हो, किनभने उनीहरूको म्याच्योर जुन एउटा डिप्लोमेटिक मुभ हुन्छ त्यो उनीहरूले त्यस्तो गर्दैन जस्तो लाग्छ चाइनिजहरू।
साथै यो सार्कको एजेन्डा पनि ओझेलमा परेको छ। एउटा अध्यक्ष राष्ट्र भइसकेपछि नेपालले भूमिका त खेल्नुपर्ने हो। पाकिस्तानका प्रधानमन्त्री पनि नेपालमा आए। मैले अघि पनि यो कुरा सरलाई कोट्याउन खोजेको थिएँ।
हो, ठिक हो। अब यो चाहिँ यो पनि उहाँले भारतको दबाबमा यो गर्न सक्नु भएन, किन एउटा अध्यक्ष राष्ट्रको हैसियतले त्यो भूमिका खेल्नुपर्ने हो नि। पाकिस्तानलाई ह्यान्डओभर गर्ने खालको वातावरण बनाउनु पर्यो, पाकिस्तानको प्रधानमन्त्री आएर त्यो सम्बन्धमा कुराकानी गरिसकेका छन्, त्यो विषय नै नउठाउनु, यो त भारतसँग जोडिएको हो नि। भारतलाई उहाँले चाहिँ कन्भिन्स गर्ने कोसिस गर्नु पर्थ्यो, त्यो भूमिका खोइ एउटा अध्यक्ष भएको राष्ट्रको हैसियतको भूमिकै पुगेन नि उहाँको, त्यो एजेन्डाबाटै हटाइदिनु उहाँ, किनभने अहिले भारत इन्ट्रेस्टेड छैन, यो भारतको इन्ट्रेस्टमा छ। किनभने भारत
यो भारतले चाहिँ सार्कको अवधारणामै असन्तुष्टि जनाएर यसलाई कोल्याप्स गर्न खोजेको हो अथवा अब पाकिस्तान अध्यक्ष हुँदैछ, उसका सम्मेलन हुँदैछ, म त्यहाँ जानुपर्छ भन्ने त्यो समस्यामा परेर हो?
यो सार्कले कोल्याप्स गर्ने पक्षमा भारत नजाला, किनभने यो राजीव गान्धीको पालामा भारतकै इनिसिएटिभमा चाहिँ बनेको हो यो, होइन मुख्यतः। त्यसकारण चाहिँ सार्कमा चाहिँ प्रभाव जमाउनको निम्ति नै भारतले यो इनिसिएटिभ सुरु गरेको हो।
त्यसकारण होल सार्क नै जतासुकै जाओस् या सार्कलाई नै अगाडि नबढाउने हिसाबले भारतले त्यो खेलेको जस्तो लाग्दैन। तर पाकिस्तानसँगको अहिलेको जो उसको सम्बन्ध बिग्रिरहेको छ, कश्मीरमा जो चाहिँ अहिले पनि समस्या उत्पन्न भइरहेको छ, त्यहाँ पाकिस्तान चाहिँ अध्यक्ष हुने बित्तिकै त यो त निश्चित छ कि त्यो सम्मेलन त पाकिस्तानमै हुन्छ। भारतलाई अलिकति समस्या त्यहाँ पर्नेवाला छ, त्यो सम्मेलनमा भाग लिन जाने कि नजाने, त्यो समस्या हल गर्नको निम्ति भारतले डिले गरिदिन्छ त्यसलाई। जबसम्म पाकिस्तानसँगको उसको सम्बन्ध अलिकति त्यस्तो खालको बनिसक्दैन त्यो बेलासम्म ऊ डिले गर्ने पक्षमा छ जस्तो बुझिन्छ होइन, उनले नभने पनि। त्यस हुनाले त्यसमा चाहिँ ओलीजीको साथ भारतले पायो। अहिले उहाँले त्यो एजेन्डामा ल्याउनु भयो, जबकि यो त उहाँको कन्सर्नको कुरा हो नि,
पाकिस्तान बाहेक यदि अर्को कुनै कन्ट्रीमा सार्क हुन्थ्यो भने सम्भावना थियो।
त्यो सम्भावना थियो, हो भएकै थियो, हो त्यो सम्भावना थियो भनेदेखि
पहिला नेपालमा भएकै थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा परवेज मुशर्रफ घुमेर आएका थिए। तर यसो सर, यो इन्डियाले चाहिँ सार्कको ठाउँमा बिमस्टेकलाई अगाडि बढाउन खोजेको छ भन्छन् नि, के हो त्यो?
अब हो ठिक हो। यो उनीहरूले अब पाकिस्तान अहिले के छ भने सार्कमा एउटा समस्या पाकिस्तान त हुँदै हो, पाकिस्तान र भारतको बिचको अन्तर्विरोध, यसको साथसाथै छिमेकी मुलुकहरूमा कसैसँग पनि राम्रो सम्बन्ध छैन। हुँदाहुँदै अहिले भुटान पनि चिनसँग अलिकति जोडिन खोजेको छ। चिनले पर्याप्त मात्रामा आर्थिक सहयोगहरू इत्यादि गरिदिएर अब अहिले चाहिँ भुटानलाई पनि अलिकति चाहिँ चाइनातिर गर्न खोजिरहेछ। अब श्रीलङ्का त भइहाल्यो, त्यहाँबाट गएर बङ्गलादेश पनि त्यस्तै स्थिति छ। हुन त अहिलेको जुन सरकार छ त्यो सरकार त अलिकति प्रो इन्डियाकै हो, भए पनि ओभरअल हेर्दाखेरि चाहिँ आफ्ना छिमेकी चाहिँ कुनै पनि राष्ट्रसँग त्यति राम्रो सम्बन्ध नभएको हुनाले सार्कमाथि भर पर्न अलि भारतलाई गाह्रो भइरहेछ। अर्को विकल्प पाउने हो भने भारत त्यतातिर जान सक्ने सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन।
अब यो जुन किसिमका सम्झौताहरू भारतसँग जलमार्ग रेलमार्गका कुरा भए, यो चीनसँग पनि छ। अब यसो हेर्दाखेरि चीनले चाहिँ 2022 सम्म नेपालमा रेल ल्याउने भन्ने कुरा छ, तर भारतको सरले भने जस्तो भरपर्दो छैन, किनभने 20-22 वर्षदेखि पञ्चेश्वर लगायत हुलाकी मार्ग यी अवस्था हामीले देखेकै छौँ होइन। अब भारतसँगका सम्झौता सम्झौतामा मात्रै सीमित हुने, चीनसँगका सम्झौता अगाडि बढाउन नसकिने अवस्था हुने होइन। भनेपछि हामी कहाँ जाने हो त? के हो यी पुरा हुन्छन् कि हुँदैनन्? यिनीहरूको भविष्य के हो दुवैतिरका सम्झौताको?
अब यहाँ कस्तो भइरहेको छ भने यो भारत को इन्ट्रेस्टमा चाहिँ हाम्रो नीति तय गर्न थालेपछि यस्तै हुन्छ। अर्को देशको हाम्रो देशको इन्ट्रेस्टमा हामीले नीति बनाए पो अनि हामीले बुझ्न सकिन्छ यो तरिकाले गरे हुन्छ भनेर। अर्काको देशको इन्ट्रेस्टमा आफ्नो नीति बनाइदिनु परेको छ। त्यो भइसकेपछि यस्तो हुन्छ हुन्छ अनि उटपट्याङ कुराहरू गरेर हिँडेर अब यहाँ चाहिँ हुँदाहुँदै अब नेपालमा चाहिँ जहाज ल्याइदिने रे,
रेल, पानी जहाज, मानव समृद्धि भनेको रेल र पानी जहाज नै हो।
पानी जहाज उडाउने रे, पानी जहाज। यो चाहिँ के हो भने यो संसदीय व्यवस्थाको एउटा विशेषता पनि हो। हरेक 5 वर्षमा जनतालाई एकपल्ट ठगिदिने, यस्तोसँगले ठगिदिने कि ती चाहिँ मान्छेहरूले भोट उतैतिर हाल्नु, अनि त 5 वर्ष त आनन्द भयो नि, अनि पछि गएर जोसँग सम्झौता गरिदिने हो। किनभने ओलीजीकै कुरा गरौँ न, चुनावभन्दा अगाडि उहाँ त्यत्रो विधि राष्ट्रवादी देखिनुभयो, उहाँको काम त पुरा अब भोट त आइहाल्यो, उहाँ अब प्रधानमन्त्री बनिहाल्नुभयो, अब फेरि भारत गएर उहाँ त्यही ठाउँमा पुग्नुभयो फेरि। भनिसकेपछि यो संसदीय व्यवस्थाको विशेषता पनि हो। अहिले जुन कुराहरू उठिरहेको छ नि, जनतालाई एउटा चकमा दिने खालका कुराहरू ल्याइएको छ, आश्चर्य लाग्छ। हो, जहाज त नेपालको झन्डा भएको जहाज इन्डियामा कुदाउन सकिन्छ, किन नसक्ने? पैसा उ गरेर ल हाम्रो जहाज त्यो चाहिँ भारतले मान्यो भने त्यो जहाज किन कुदाउन नसक्नु? त्यो कुदाउन सकिन्छ, त्यो कुनै बहादुरी पनि होइन। त्यो त्यसबाट कति फाइदा बेफाइदा छ भन्ने कुरा त अर्को हिसाब होला। तर फलानाको सरकारको पालामा नेपालको एउटा झन्डा बोक हल्लाएर एउटा जहाज हिँड्यो भन्ने पार्नलाई त कुनै ठुलो कुरै
सगरमाथादेखि समुद्र भनेर मोदीज्यूले त्यही भन्नुभयो होला।
हो। त्यसो हुनाले अब जस्तो कि जहाजहरू के अरे यहाँ नेपाल प्रवेश गर्ने, कमसेकम स्टिमरहरू पनि आउने त कमसेकम त्यो बाटो त चाहिएला नि। अहिले यहाँबाट जुन कुरा आइरहेछ कोशीको कुरा, अब कोशी ब्यारेजबाट त्यो जहाज कसरी छिर्ने हो? कमसेकम एउटा त्यो कमन सेन्सको कुरा त गर्नुपर्छ। त्यसो हुनाले यस्ता यस्ता चकमा दिने कुराहरू गरेर जनतालाई रणभुल्लमा पार्ने त कलाई त हुनसक्छ, तर अब्जेक्टिभली त्यसलाई लागू गर्ने कुरा भनेको चाहिँ अर्कै कुरा हो। त्यो चाहिँ म सम्भावना देख्दिनँ।
अब एउटा सर, हामी भारत भन्छौँ, चीन भन्छौँ होइन, तर दुवैतिरका हाम्रा यी छिमेकी, तर दुवै ट्रस्टेबल भएनन् भन्ने कुरो लिपुलेखको उदाहरण दिने गरिन्छ। लिपुलेखको सन्दर्भमा भारतमाथि त शङ्का उपशङ्का थियो, तर चीनलाई अलिकति नरम दृष्टिकोणले मान्छेहरू हेर्थे, तर चीनले समेत लिपुलेखमा नेपाललाई बिट्रेट गर्यो होइन। त्यसकारण हाम्रा दुइटै छिमेकी चाहिँ विश्वसनीय छैनन् भनिन्छ नि।
अब भारतसँग यो विषयमा चाहिँ भारतको चाहिँ धेरै चाहिँ हस्तक्षेप बढ्दै गएको, असमान सन्धि सम्झौताहरू लागू हुँदै गएको धेरैवटा उदाहरण छन्। चिनको चाहिँ थोरै उदाहरण छन्, फरक त्यति मात्रै हो। लिपुलेखको विषयमा चाहिँ चिनले गल्ती गरेकै हो, हामीले चाहिँ त्यसको विरोध पनि गर्यौँ।
तर करेक्सन पनि उसले गर्न खोजेन,
अब त्यहाँ हामीसँग कुराकानीहरू गर्दा हामी त त्यो डेलिगेसन गएरै राजदूतलाई त हामीले नै दियौँ, ठिकै छ अब यो हामी विचार गर्छौँ, हाम्रो मिस्टेक भएको रहेछ भन्नेसम्म कुरा त उनीहरूले गरे। तर होइन, माने हामी तपाईँहरूले यति गरेपछि हामीले प्रमाणसहित दिएपछि लिपुलेख नेपालको हो, कसरी तपाईँहरूले दुई देशको व्यापारको पोइन्ट बनाउनु हो, नेपालसँग त कुनै सम्बन्धै गर्नु भएन, मानिलिउँ त्यो नेपालकै होइन भने जस्तो गर्नुभयो, तपाईँले के गरेको हो, यो त ठुलो हस्तक्षेप भयो नि हाम्रो चाहिँ भनिसकेपछि उहाँहरूले चाहिँ हामी चाहिँ हेरौँ के रहेछ तपाईँहरूले भनिसकेपछि हामी यसलाई रिभ्यू गर्छौँ भनेर भन्नुभयो।
रियलाइज गरे।
तर त्यो लागू भएको चाहिँ छैन अहिलेसम्म। त्यो चाहिँ चिनको तर्फबाट भएको ठुलो मिस्टेक हो। र जसरी चिनको इमेज चाहिँ थियो कि नेपालको कुनै पनि आन्तरिक मामलामा चिनले हस्तक्षेप गर्दैन, चिनको चाहिँ त्यो नीति नै रहँदै आएन विगतदेखि नै, र टेरिटोरियल इन्टिग्रिटीमा चाहिँ चिन जहिले पनि नेपालको साथमा छ भन्ने जुन एउटा कुरा हो, त्यो प्रति चाहिँ यो लिपुलेखले चाहिँ एउटा ठुलो नराम्रो ऊ चाहिँ पैदा गराइदिएको छ। यो कुरा चाहिँ छ।
ठिक छ सर, अब भोलिको दिनमा थप कुरा गरौँला। आजलाई समय सक्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता एवं देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष सीपी गजुरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।